Welcome back to the next day, guys. अस्तिको के भन्ने, 3-4 दिन अगाडिको त्यो फङ्सन चाहिँ अलिकति हेक्टिक भयो अनि I was not feeling well as well. मेरो ढाड दुखिरहेको थियो। I'm feeling better अहिले चाहिँ। सो त्यही हो, अलिकति खै के हो के हो, it's been so busy busy lately होइन। अब क्याफे गाजीको कामले होस् या के के कामले होस्, अलिकति बिजी भइरहेको छु। अनि पछि फेरि आज अलिकति भ्लगको बारे सोध्छु भनेको, केही कन्टेन्टको बारे सोध्छु भनेको, there comes the responsibility. So त्यसले गर्दा अलिकति बिजी भइरहेको छु। जेसी बस यस्तै हुन्छ भ्लग। सो चिल्ली ओइलको बारे सोच्नुपर्ने छ, नयाँ कन्टेन्टको बारे सोच्नुपर्ने छ। लाइक I said, बर्थडेको दिन म जे पनि गर्छु भनेर। So most of the people have been confusing कि मेरो बर्थडे एनी टाइम सुन हो भनेर। हुन त अब धेरै दिन त छैन मेरो बर्थडेको दिन चाहिँ। I'm gonna do something new भनेर जुन प्लान गरेको, त्यो कमिटमेन्ट अनुसार Chilli Oil is one of them. अनि पछि कन्टेन्ट रिलेटेड पनि म के गर्छु भनेर सोचिरहेको थिएँ। There's lots of things you have to think before you start something. त्यो हिसाबले चाहिँ म सोचिरहेको छु यो कुरामा। त्यही हो। सो आजको लागि चाहिँ म 15-20वटा कपी चेक गर्छु and then I start writing, scribbling about the new content or new show that I'm planning. मेरो दिमागमा एक लेभलको स्केच आउट त भइसक्यो, तर त्यसलाई प्रपर फर्मेटिङमा, स्क्रिप्टिङमा, अनि कसरी भिडियो खिच्ने, गेस्ट लिस्ट तयार गर्ने, अनि अरू अरू कुराहरू छ। So I let you know about it. फेरि मेरो खिच्ने टिमहरू अभियसली फोटो प्रोसेस गर्न कभर the whole thing प्रडक्सनमा उहाँहरूले हेरिदिनुहुन्छ। तर त्यही हो, अहिले बिहाको सिजन छ अनि it's gonna be so hectic. म त्यही सोच्दैछु त बोलाएपछि कि अनि त्यही नै हो अपडेट अहिलेको लागि चाहिँ। एन्ड then हेरौँ के हुन्छ, what the day unfolds. तर आज म जसरी पनि भ्लग हाल्छु भनेर नै आफूले आफूलाई प्रमिस गरेको छु। सो त्यही हो, whatever happening in the life of Rikesh Shrestha will be shown in this video today. त्यही नै हो। सो कपी चेक गर्नु पऱ्यो। ल, आमाको हाँसोबाट सुरु भयो आजको भिडियो। के छ आमा? सरी है, धेरै ढिला। आमाले कम्प्लेन गर्नु त भएन, बिचरा बुझ्नुहुन्छ। एउटा व्यापारी टु अर्को व्यापारी होइन, एउटा रेस्टुरेन्ट ओनर भएपछि लाइफै यहीँ ड्याङ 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 हुन्छ।
डामाडोल। ड्याङ ड्याङ, बिहान 12 बजीसम्म त कहिले 12 बजीसम्म चाहिँ के गरिराखेको भनेर चाहिँ नसोध है।
सो है बिचरा।
त्यस पछाडि चाहिँ कति गाह्रो छ नि हौ रेस्टुरेन्ट।
त्यही त, कति गाह्रो हुन्छ। त्यही भएर साथीभाइहरूले धेरैले ट्राई गरे अनि आयाले पनि ट्राई गरिसकेको रहेछ। हुन त अजय र कल्याणको भिडियो हेरेको थिएँ मैले अस्ति, अनि कस्तो टेम्पटिङ मलाई चाहिँ उसले हाम्रो चन्दुले बनाएर खुवाउँथ्यो क्या पहिला स्टुडियोमा, मलाई याद छ। अनि पछि चन्दुले त मिठो बनाउँछ भनेपछि नायमाले त झन् कति मिठो बनाउँछ होला पनि इमेजिन गर्छु क्या म। सो आयानहरू सबै आएर खाइसकेँ, म अलिक ढिला भएँ, सरी आमा। आमालाई सरी भन्न चाहन्छु, अलिक ढिला आएँ।
त्यसको लागि केही छैन, ढिला अब आफ्नो आफ्नो कामले गर्दा हुन्छ नि त होइन, ढिला भयो भने आउनुभयो, त्यसको लागि धेरै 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 धन्यवाद।
म आमाको मुखमा त्यो पहिलाको चमक देखिरहेको छु फर्स्ट टाइम आउँदाखेरि। किन भन्दाखेरि रेस्टुरेन्ट बिजनेस कतिको गाह्रो छ भनेर गर्नेलाई मात्र थाहा हुन्छ होइन।
अहिले त्यो गर्नेलाई मात्रै
कि त रेस्टुरेन्ट भनेको यस्तो बिजनेस हो अरे, दुश्मनलाई पनि सजेस्ट नगर्नु भन्छ कि यति गाह्रो हुन्छ भन्छ।
तर मान्छेले हेर्दाखेरि के हुन्छ भने अब सजिलो सम्झिन्छन्, अनि प्लस गएर उनीहरूले कमेन्ट अब कहाँ गएर गर्छन्, गुगलमा होइन? अनि त्यसले हामीलाई कति असर पर्छ भन्ने उनीहरूले सोच्दैन, सिर्फ एउटा मोमोको खान्छ त्यहाँ गएर गर्छ के होइन। बरु कमसेकम त्यो हो, यस्तो चिज हो के हामी गर्नेलाई मात्रै थाहा छ।
यो व्यथा चाहिँ सञ्चालकहरूलाई मात्रै
हो, सञ्चालकलाई मात्रै थाहा छ, अरू थाहा छैन।
अनि अर्को आमा भिडियो किन नहाल्नु भएको भने भएन है।
अब हाल्छु। खिचिरहेको छु क्या।
हेत्तेरी, भएन आमा।
भोलि मेरो
नेक्स्ट सरले भन्दै थियो हौ, आमाको ट्राभल भ्लग पनि रमाइलो हुन्छ भनेर अस्ति कुरा गर्दाखेरि के।
अब ट्राभल चाहिँ अहिले म केही समय चाहिँ जान्न, पैसा कमाउने कि अहिले।
पैसा त अहिले पूर्वेली हाम्रो प्ल्याटरले जादु गरिरहेछ, मैले देखिरहेको छु।
पूर्वेली हजुर, त्यस्तै त्यस्तै भइरहेको छ, किनभने अब किराँती खानाले पनि, किराँती फुड है, एउटा हामीलाई पनि सुट गरे जस्तो छ।
हो नि आमा, एउटा कुरा भनौँ, अब भन्न त हुँदैन है, अब नेवार भएर नेवारलाई अलिकति प्रोत्साहन गरे, काठमाडौँ अलिकति नेवार डोमिनेटेड सोसाइटी छ नि त। अब त्यही हुँदा हुँदै पनि यो निस फुड भयो, यो नौलो फुड भयो, जस्तै जो रियल फुडी हो नि, अब कतिलाई थाहा हुँदैन यो कल्चरको बारे होइन। अनि म चाहिँ जहिले पनि एउटा कुरा के भन्छु आमा, सबै कुरा चाख्नुपर्छ क्या।
चाख्नुपर्छ।
आफूलाई मन नपर्ने मनपर्ने आफ्नो प्यालेट अनुसार छुट्टै हुन्छ, तर मेरो नेपालको यो भेगमा चाहिँ यो खाना पनि छ है भनेर चाहिँ तपाईँले एउटा यो काठमाडौँ बसी बसी काठमाडौँको मान्छेहरू कुवाको भ्यागुता भन्छन् क्या, किनकि मलाई थाहा हुँदैन।
भन्ने चाहिँ हो। उनीहरूको त एउटा योभन्दा अर्को छैन भन्ने।
थाहा हुँदैन। त्यही भएर आमाले नाइमा
चाहिँ त्यसै भन्नुहुन्छ, टिपिकल यहीँको नेवारले नै बोलेको है यो।
हो, म आफै यहीँको मै रही खानाले पनि बोलेको हो। सो आमाले यो प्लाटर यहाँ इन्ट्रोड्युस गर्नुभयो, अति बवाल लाग्यो मलाई चाहिँ।
मोमो चाउमिन जहाँ पनि पाउँछ आमा।
साह्रै मन पनि पराउनु भयो क्या। एउटा समय आउँदो रहेछ हौ रिकेश।
दामी रहेछ, हार नमान्नु रहेछ।
हो, समय आउँदो रहेछ। म 2.5 वर्ष त मैले भनेँ त तिमीहरूलाई, कतिचोटि भनेको थिएँ कि थिइनँ, आमा आमा त्यस्तो होइन भनेर तिमीले कतिचोटि रिकेशले मलाई के कहिले ऊर्जा दिने यो रिकेश हो क्या?
तर एउटा कुरा भन्छ है, मैले अस्ति म अझै अब त बन्द गर्नुपर्छ कि क्या हो भने नि भने कि कसम आमा, कसम भने क्या।
महिना थाहा छ मेरो अब 30 गते तिरेँ, मलाई फेरि 1 गते तिर्नु पर्ने छ।
कति गाह्रो हुन्छ।
त्यतिखेर मैले के सोचेँ थाहा छ, फेरि थोरै होइन नि, 10-15 हजारको कुरा होइन नि त, 10% बढेको पनि छ के।
त्यो छुट्टै कुरा।
अनि त्यो तर म हिजोदेखि म यति खुसी केटाहरूको स्यालेरी, ह्यान त्यान, I'm so happy.
होइन, रमाइलो कुरा के रमाइलो कुरा के भने आमाहरूले यहाँ कसरी म्यानेज गरिरहेको छ, अनि एन्ड मिटमा अब जस्तै स्यालेरी यताउता छ, रेन्ट आफ्नो ठाउँमा छ, तर त्यो कसरी पुरा गर्नलाई कति गाह्रो हुन्छ।
भगवान्ले साथ दिँदो रहेछ के।
मलाई थाहा छ नि त त्यो स्टोरी। हातको सुन, घाँटीको सुन, कानको सबै।
हो, मैले रिकेशलाई भनेको थिएँ, रिकेश तिमीहरू रेस्टुरेन्टबाटै तिर्छौ, अहिले त्यस्तै वातावरण छ त भनेर। आमा हामी त त्यहीँबाट तिर्छौँ भन्छ। भगवान् मेरो त सिद्धिन लाग्यो त हो। अब महिना मर्छ के गर्ने है, महिना मर्छ के गर्ने, टेन्सन, यति टेन्सन, ह्यात यो त।
अब भन्नु चाहिँ हुँदैन, जागिरे मान्छेहरूलाई डिस हानेको चाहिँ होइन, तर एउटा रेस्टुरेन्टलाई सस्टेन गर्नलाई दिन रात रातिको सुत निद्रा पनि भग्नी गरी हुन्छ, भाग्ने गरी हुन्छ क्या, यस्तो गाह्रो हुन्छ।
कति दिनहरूमा त मैले अब जस्तो केटाहरू अब होइन जब गरिराखेको भाइहरूलाई सेलेरी टाइममा दिन सकिएन भने त्यो जतिको नराम्रो केही होइन।
कस्तो बोर लाग्छ। कति बोर लाग्छ।
बरु त्यो सुन सुन नलाऊ, बेच अथवा राख, अनि उनीहरूको सेलेरी देऊ, उनीहरूको पनि त आफ्नो समस्या हुन्छ।
हो, त्यही हो।
यो कुराले अहिलेसम्म चाहिँ मैले कसैलाई पनि त्यस्तो कामहरू गरेको छुइनँ कि उनीहरूलाई अल्झाउँदिनँ कि म।
त्यही त। सो न एउटा रेस्टुरेन्ट ओनरदेखि अर्को रेस्टुरेन्ट ओनरलाई चाहिँ यो खुसी लाग्छ क्या।
खुसी पनि। अनि ठ्याक्क रिकेश र मेरो चाहिँ कुरा किन मिल्छ भने एउटै फिल्डको भयौँ नि त हामी।
एउटै फिल्डको हो नि त हामी।
दुईजना कुरा रिकेश कस्तो छ म पनि सुरु गरिहाल्छु नि। रिकेशले यस्तो छ आमा, तपाईँ हिम्मत नहार्नु न, यत्रो तपाईँ भ्लग चलाउनु कि त्यसले पनि सपोर्ट हुन्छ। कतिचोटि रिकेशले भनेको क्या बिचरा मलाई के त्यो
कमेन्ट गर्नु होला, आमाको भ्लग चाहियो, यस्तो रमाइलो यति बोल्नुहुन्छ, अहिले बोल्यो भने 5-6 मिनट गएको थाहै हुँदैन। सो यति नै हो। So I am very happy just because Rungmang Kitchen is back in the vibe with पूर्वेली खाना सेट, जुन चाहिँ निस मार्केट हो। जो पायो त्यसले पूर्वेली खाना सेट चलाउँछु भनेर चलाउनु सक्दैन है। अनि पछि आजको chef is none other than Naima ma'am, एक्लै किचन ह्यान्डल गर्दै हुनुहुन्छ। अनि म यो पज गरिदिन्छु, मलाई कपिराइट लाग्छ। सो कस्तो भइरहेको छ नाइमाजी? The woman behind पूर्वेलीको मिठो स्वाद अनि उहाँको हात, नाइमा म्याम।
यस्तो झुटो बिहा गर्ने साथीहरूसँग त के बोल्नु?
त्यस्तो नभन न साथी, यात्तेरिका तिमीहरूले सिकाओ।
ए हामीले चाहिँ के बिहा गराउनु बिहा
तिमीहरूले सिकाओ, अझैले सिकाओ, अझैले यस्तो उखर मौलो गर्न सिकाएको छ मलाई। मेरो उखर मौलोपन कुट कुटके लुकिरहेको थियो कहीँ न कहीँ, उसले चिमाटी चिमाटी निकाले जस्तो लाग्छ मलाई। सो गाह्रो छ, भ्लगर बन्न गाह्रो छ साथीभाइहरू। अनि पछि
के बजेको?
खै त मेरो
यहाँ छ हौ।
अनि के भन्छ अर्को एउटा चाहिँ के भन्दाखेरि बिचरा नायुले किम्ची गर्यो, अनि मलाई एउटा गेस्टले चाहिँ, गेस्ट त नभनौँ भाउजू नै भन्छु म उहाँलाई, दाईको वाइफले चाहिँ मलाई प्रोत्साहन गरेको थियो। मैले अगाडिको भिडियो पनि भनिसकेको थिएँ। सो काजीले चिली ओइल बनाएको छ, किनकि हाम्रो चिली ओइल सबैले अति नै मन पराइदिनु भएको छ। So I wanna give it to Naima ma'am, किनकि उहाँलाई फोटो खिचौँ न गेस्ट। ए
Thank you.
So Naima म्यामलाई मैले किम्ची दिएको छु किनकि सी कुक्स भेरी वेल, उहाँको हात अति नै मिठो छ बनाउने। सो उहाँले टेस्ट गर्नुहुन्छ, किनकि रुङमाङ किचनमा पनि त चिली ओइल छ नि त। अब काजी किचनको चिली ओइल कतिको मिठो लाग्छ भन्नु होला।
हुन्छ, म try गर्नेछु।
So back to the main thing that I come here is to taste Dharane thukpa, because मैले चन्दुले बनाएको खाइसकेको थिएँ, चन्दुले होइन, चन्दुले बनाएको खाइसकेको थिएँ, तर I don't know.
चन्दुको होइन। But that's not Dharane thukpa.
होइन, अब चन्दुले त यस्तो बनाउँछ भनेपछि त I'm sure नाइमाको हात त यस्तो मिठो छ, किनकि मैले पहिला पनि खाइसकेँ।
त्यो खुट्टीको अचारको थुक्पाको झोल हालेको।
हो र, अब के थाहा त नि। So I am here to eat Dharane thukpa. चाम्रे चाहिँ किन खाँदिनँ भने मैले अलरेडी खाना खाएर आइसकेँ नि त। सो नखाउँ अलिकति ज्यान पनि।
हजुरले थुक्पा खानुहुन्छ भनेरै आलु चप रेडी गर्दै थिएँ।
Fresh fresh. Thank you. अब नाइमा म्यामले थुक्पा आउनुहुन्छ, हामी खान्छौँ।
के पोर्क? यहाँ आएपछि
राईकोमा आएर पोर्क नखाएर त पाप लागिहाल्छ नि यार।
ल ल ल, बस ल।
नाइमा म्याम,
हामीले बनाएको के नराम्रो हुन्छ भने?
त्यही त, तपाईँको थुक्पा त फोटोजेनिक रहेछ त नि है, दामी छ। ल अब थुक्पा चाहिँ खाइन्छ। गर्मी महिना भयो नि थुक्पा चाहिँ मलाई मनपर्छ है फेरि, बेस्ट।
ननिचेर खान्छु। गेडागुडीको झोल हो यो होइन, यो गेडागुडी प्लस आलु पनि हुँदो रहेछ यार। मेरो टाउको त आइरहेछ नि केटा। यो एउटा साइड प्लेट देऊ न, तातो यार। धन्यवाद। मैले चाहिँ यो सगी हुन्छ भनेर राख्न है, प्याकेटको गयो भने मजा आउँदैन। Thank you. त्यही नै हो। धरान त म एक दुईचोटि गएको हो पहिला, तर कहिले पनि I have no clue कि धरानको थुक्पा चाहिँ बेस्ट हो भनेर। सो let's see. मैले पहिला चन्दुले बनाएको खाएको, तर चन्दुले चाहिँ अलिकति लिमिटेड रिसोर्सबाट बनाएको, अनि आम स्योर चन्दुले बनाएको र नानीले बनाएको आकाश जमिन फरक हुन्छ। सो त्यही भएर ट्राई गर्दैछु त।
जुम इन गरिदियो ल साथी। पर त्यो थुक्पा हो कि थुक मात्र हो?
Thank you.
सबै घोलेर खाने हो साथी।
होइन मैले पहिला ए हो साथीले भन्यो नि त,
ए
अनि त्यो त टेस्ट नै हुँदैन।
सबै घोलेर खाने हो।
के गर्ने त आफू काठमाडौँ
धरानेहरूले ब्रेकफास्टमा थुक्पा खान्छ।
है, गरी महिना पनि है।
गर्मी जाडो।
धरानमा त तर म एक दुईचोटि गएछ। धरान चाहिँ इटरी बिर्तामोड साइड भए पनि होइन, it's more like Dharan चाहिँ शीतल क्या, त्यही भएर धरान क्या शीतल क्या।
धरान त पहाडमा पर्छ नि, तराईमा पर्दैन नि।
अनि I quite like Dharan over अरू के भन्छ ठाउँ regarding the climate and all.
Gas खुला छ छैन नि, हेर ल।
So यसरी मिक्स गरेर मैले इभन कागती हालेको छैन, कागती अब अमिलो त पछि हालौँला, अथेन्टिक टेस्ट खानालाई। सो नेवारको छोरा हो भने पोर्क चाहिँ दबाएर खाइन्छ। Sorry, I am no bias regarding food. Fulfilling portion क्या है। कति हो यसको?
250, 280, 350 कि 250
350 सबैको
पोर्कको
आमा?
350।
त्यही त, पोर्कको त्यही त, पोर्क त महँगो लिन्छ नि त
पर्कको पनि पफको पनि चिकनको पनि एउटै प्राइस।
हो र। Wow nice.
भेजको चाहिँ कम छ।
पोर्सन अनुसारले अनि the things you get यो बलमा गेडागुडी प्लस पोर्क प्लस आलु चप प्लस आलु पनि फेरि एक्स्ट्रा। मलाई मात्रै हाल्दै कि के हो आलु?
के तिमीलाई केही पनि छैन कम्प्लिमेन्ट्री साथी, यो सबैलाई यस्तै आउँछ।
आया होइन, मलाई त अति अति खतरा लाग्यो, किनकि खतरा एज इन फुडको टेस्ट त मैले नाइमको हातको पहिला पनि थाहा हो, एज I always say. तर मलाई चाहिँ एज अ के भन्ने, not only एउटा रेस्टुरेन्ट ओन गर्नेको एज अ ओनर, तर
As a
totally as a food lover अनि यो इटर पनि होइन, एज अ इटर भन्दा पनि के भन्ने, मलाई चाहिँ क्विजिन्सहरू डिफ्रेन्ट ट्राई गर्न मन लाग्छ, no matter how disgusting it is होइन, किनकि we should not be bias regarding the culture thing, किनकि हामीलाई त्यो नमिठो लाग्ला अर नमन लाग्ला अथवा अब let's not say that word, तर अलिकति घिन लाग्ला, तर त्यो पर्टिकुलर चिज चाहिँ अरूको ट्रेडिसन हो भनेर रेस्पेक्ट गरेर खाइदिनुहोस्, ट्राई गरिदिनुहोस् for once only होइन।
इटर
ट्राई गर्नुपर्छ भन्ने पनि छैन, तर एटलिस्ट ट्राई गर्नुभयो भने ए यस्तो हुँदो रहेछ यहाँको टेस्ट भन्ने थाहा हुन्छ नि त। अब मलाई चाहिँ एज अ एक्सप्लोरर के, फुड एक्सप्लोरर मलाई मनपर्छ कि यस्तो कुराहरू।
साथी बोल्दै खाँदा त नि थुक्पा त ढाडिएर
साथी पनि ढाडेको छ नि त। अब चाहिँ कागती हाल्छु, कागती हाल्नु नपर्ने रहेछ यार।
कागती हाल्नु नपर्ने,
अँ मलाई त परेन त, मलाई यतिकै मिठो लाग्यो
फेरि यस्तो आफ्नो आफ्नो
हाल्नेले चाहिँ हालेर खान्छ फेरि।
है।
टेस्ट हो। मलाई चाहिँ कागती हालेको मन पर्दैन फेरि, के भएको
अब हालेर पनि खानु हो। मलाई चाहिँ कागती त मिठै हुन्छ, तर अथेन्टिक टेस्ट जस्तै म अलिकति फाल्टो नै छु क्या मान्छे, मलाई केचप हालेको चिजहरू मन पर्दैन, किनकि केचपले यतिकै टेस्ट इन्हान्स गरिदिन्छ नि त, अनि रियल फुडको टेस्ट बिग्रिन्छ भनेर चाहिँ मन पर्दैन कि केचपवाला चिज चाहिँ।
किन को अग्लो छ ऊ त प्लास्टिक निकाल।
सो म चाहिँ अझै पनि भेटेर आएको, बिचरा अझै is very busy, अस्तिको सुटको एडिट गर्दैछ, अनि यसपालि उसले आफै, पहिला पनि आफै गर्ने, तर यसपालि बवाल मेहनत गरेर मलाई देखाएको छ। हेर त साथी, बिचरा अहिले म अजयको फोटो राखिदिन्छु त। यत्रो डार्क सर्कल हौ, यत्रो डार्क सर्कल आँखाभरि, रात दिनै गरिरहेको छ बिचरा।
तर फेरि उसको एडिट त नो म्याच यार, खतरा गर्छ यार एडिट चाहिँ। कति कुराहरू उसँग सिकिरहेको हुन्छु म चाहिँ।
अब राति आलु लगाइदिनु त, आलु लगायो।
होइन होला हौ गर्दै थियो, आँखा कस्तो डार्क भइसक्यो। बवाल थियो यार। मिठो यार। यो त ब्रेकफास्ट होइन, लन्चै भन्नु मिल्छ यार।
होइन, यो चाहिँ लन्चवाला अमाउन्टमा दियो हामीले।
ए ओके।
धरानमा चाहिँ यत्रो बोलमा पाउँछ होइन, 80 रुपिस के किन।
गेडागुडीबाट प्रोटिन पनि पायो, नुडल्सबाट कार्ब्स पायो, आलुबाट पनि कार्ब्स पायो, झोल पनि भयो,
टमाटरको अचार।
टमाटरबाट पनि भाइटामिन एसहरू पायो। अझ त्यतिले पुगेन भने फेरि एउटा पनि चपाउनु पायो। आलु चप त बेस्ट। मिठो छ यार, यत्रो ठुलो आउँछ है, यत्रो ठुलो दिन्छु त नि, बवाल ठुलो क्या।
सबैले
यत्रो ठुलो
हाम्रो त यत्रो ठुलो उता काठमाडौँमा किन्नु पऱ्यो भने लिन्छ होला 70-80 रुपियाँ यत्रोवटाको। यत्रो ठुलो चाहिँ क्या, यत्रो ठुलो चाहिँ सानो सानो पनि पाउँछ, ठुलो चाहिँ त्यत्रो महँगो लिन्छ।
हो, राइट हो।
अनि त्यो पाउने ठाउँ पनि छैन आजकल। सबको व्यापार गर्नुपर्छ कि।
हाम्रोमा चप पनि पाइन्छ है, छुट्टै किन्नु।
प्याकिङ गर्नु होला।
4 पिस हुन्छ यत्रो यत्रो। 3.5 घन्टामा रेडी हाम्रो सुरु भइहाल्छ। म गफमा आइराखेको छु मोडमा, फेरि हस्पिटलको त होइन कि गफ गरेको।
भोलि आउँछु प्रेम। ल है, मेरो त सक्यो। नाइमा म्याम, तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो मिठो चिज खुवाउनु भयो।
हजुर,
क्युआर कहाँ छ? क्युआर ल्याउँदा केटा हो, बिल सिल ट्याक्र्याक्क लाएर।
मिठो मिठो खानु मन छ भने आउनु होला रुङमाल किचन। हिमाल पहाड तराई कोही छैन पराई। Welcome to Rungmal Kitchen for food ready खाना से।
आमामा के हो,
हामी त यस्तो लड्की पाल्छौँ त।
क्याफे गाजीको नि यस्तै के बनाउनु पर्छ क्या।
टिपिकल होइन, जस्तो हामीले पोखरामा होइन।
ल है आमा, धन्यवाद। मैले चाहिँ खाएँ है, मैले मिठो गरी खाएँ।
खाइदिनु भयो तपाईँलाई पनि धन्यवाद।
अनि यहाँनिर चाहिँ अलिक खाली भयो बेला आयो, किनकि अरू बेला आयो भने मैले भिडियो खिच्न पाउँदिनँ नि त, म पनि अलिक चलाएको छु नि त। अनि फेरि एडिट गरेर नै हाल्नुपर्छ। अनि यो फेसेसहरू अहिले आराम गरेको देख्नु होला, अहिले एकछिनमा पुरा भागदौड गरेर आएको हुन्छ। सो त्यति भन्दै thank you Naima, अब म जान्छु किनकि मेरो अरू काम पनि छ, मलाई फोन आइसक्यो। अनि त्यो चिल्ली ओइल ट्राई गर्नुहोस् आमा, के कस्तो लाग्छ मलाई पनि। हाम्रो एउटा कस्टमर अथवा भाउजूले नै रेकमेन्ड गरेर मैले ल गरिदिउँ न त भनेर खोलेको हो। यसो एकचोटि चाखिदिनु होला है, चिल्ली ओइल ल्याएको छु कि मैले है।
ए।
सो त्यति भन्दै तपाईँलाई पनि चिल्ली ओइल अर्डर गर्नु मन छ भने क्याफे गाजीमा पठाउनु। ल बाई बाई।